त्यस्तै विषयवस्तुमा गीत गाउँदा चाहिँ मन चाहिँ एकदमै नरमाइलो अमिलो भएको थियो। दिदीको झल्को हजुर आफैलाई कहाँ कुन ठाउँमा आए जस्तो लाग्थ्यो।
आफैलाई विदेश आए जस्तो भयो।
एक मनले राम्रो सोचेको थियो, एक मनले त्यो गीत गाउँदा यति भावुक भएको थिएँ, यति रोएको छु त्यो गीतमा म। खुसी छु किनभने गाउँघरमा हुँदाखेरि घरदेखि ज्यामी काम, ज्यामी कामदेखि घर, यो आवाज एक्लै गुनगुनाउन पर्थ्यो। तिनै बोट बिरुवा चराचुरुङ्गीले बाहेक कोही सुनाउने ठाउँ थिएन मेरो। गीत चाहिँ तिमीले र मैले एउटा गर्ने भन्नुभएको छ, धेरै खुसी छु। नारायण रायमाझी दाई सबैभन्दा ठुलो अग्रज कलाकार होइन दाई त, उहाँसँग गीत गर्दैछु, एकदम खुसी छु। यस्तो म बरु आएबाट यति बिजी भएको छु त म आफैलाई थाहा छैन है। घरि यो स्टुडियोमा हिँड्नु परेछ, घरि कुन स्टुडियोमा, घरि दिनमा लगभग दुईवटा तिनवटा रेकर्डिङ भएकै छ मेरो। यो आवाजलाई यहाँसम्म ल्याउनको लागि धेरै कोसिस गरेको पनि हो मैले। घरमा छँदाखेरि दिनरात रोएँ पनि। यहाँसम्म आएर इन्द्रेणी जाने सपना एकदम ठुलो थियो, त्यहाँ पनि गएँ, गाएँ। तपाईँहरूले देखि पनि सक्नु भएको छ होला केही पोस्टरहरूमा, र धेरै गीतहरू पनि गाउने अवसर पाएँ र तपाईँहरूको साथमा पनि छु, एकदमै खुसी छु। झुक्ला बरु चन्द्र सूर्य तिम्रो माया झुक्दैन, शुक्ला सागर यो माया सुक्दैन, आज भन्दा भोलि माया बढ्दै जाओस् गाडा। मेरो पहिलो सपना पुरा गरेको गीत चाहिँ हो यो। अनि सेयर गर्ने बेलामा त एकदम भावुक चाहिँ भएको थिएँ, मन भकानिएको थियो। इन्द्रेणीसम्म जान पाए हुन्थ्यो भनेर त पहिल्यैदेखि यो आवाजलाई त्यहाँसम्म पुऱ्याउन पाए हुन्थ्यो भनेर मैले धेरै त घरमा कति चिच्याउने रोनी कराउने गरेँ है। तपाईँ मार्फतै इन्द्रेणीसम्म जान पुगेँ। इन्द्रेणीमा गएर केही गीतहरू राख्न पनि पाएँ, दाइसँग भेट्न पाएँ। दाइको घर पनि पाल्पा देउगी रहेथ्यो, नारायण रायमाझी दाइको घर, मेरो पनि पाल्पा। त्यसरी फेसबुकमा भेट भयो दाइसँग, 3 वर्ष भयो लगातारै बोल्न थालेको। र बिचमा यो लकडाउनले गर्दा पनि होला, दाइ पनि अब आफ्नै बिजी व्यस्तताले गर्दा पनि मैले उ गर्न पाइनँ। त्यसपछि अहिले आउँदा चाहिँ दाइसँग भेट्ने मौका पाएँ। दाइले भेट बहिनी भन्नुभयो, भेटेँ। फोन दिदीको पनि उठाउन भ्याएको छैन क्या जहाँसम्म। दिदी हिजो पनि रिसिनु भएको थियो फोन किन नउठाएको भनेर। हिजो पनि स्टुडियोमा हिजो थिएँ म। दिदी एकदम खुसी हुनुहुन्छ, सबैजनाले माया बहिनी भनेर चिन्न थाल्नुभयो। जताततै फिजिन लायो नाम पनि, सबैजनाले एक एक गर्दै गीत रेकर्डिङ गर्न पनि दिनुभएको छ, धेरै खुसी छु। हेरे तिमीलाई हेरेको हेराइ भए लामो सास, फेरेको फेराइ भए माछे खोलीमा, ए जादु मन्तर छ क्या हो बोलीमा, ए जादु मन्तर छ क्या हो बोलीमा।
दर्शकबिन नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छु नेपाल स्टार टिभीमा म सन्तोष पौडेलको तर्फबाट। दर्शकबिनहरू फ्रेममा देखिरहनु भएको छ माया दर्नाललाई। विशेष गरी पछिल्लो समयमा माया दर्नालका चर्चा परिचर्चाहरू विशेष गरी बजारमा देख्दै आउनु भएको छ र उहाँका धेरै गीतहरू पनि रेकर्डिङ भइरहेका छन्। जुन उहाँले सपना देखेर काठमाडौँ आउनुभएको थियो, सम्भवतः उहाँका सपनाहरू पनि धेरै पुरा हुँदै गइरहेका छन् र केही सपनाहरू अझै पुरा हुन बाँकी नै छन्। एउटा राम्रो गायिका भन्ने देशभरि चिनिने, सम्भवतः उहाँ अब देशभरि चिनिनुहुन्छ होला, किनभने दिनमा एउटा दुईवटा गीतको रेकर्डिङ भइरहेको छ। यो कारणले गर्दाखेरि पनि उहाँका चर्चाहरू पछिल्लो समयमा हामीहरूले धेरै देख्न सक्छौँ। आज हामीहरू उहाँसँगै बसेर धेरै कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै जानु होला। हेरिसकेपछि तपाईँको आफ्नो मनमा जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू पनि तलतिर रहेको कमेन्ट बक्समा जनाउन नबिर्सनु होला भन्दै उहाँलाई चाहिँ म स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
निकै नै व्यस्त हुन थाल्नुभयो होइन? विशेष गरी जे जे सोचेर आउनुभएको थियो काठमाडौँमा, जे जे सपना सोच्नु भएको थियो, तपाईँको एउटा सपना थियो इन्द्रेणीमा जाने, एउटा गीत रेकर्डिङ गराउने होइन? त्यो मात्र होइन, इन्द्रेणीमा पनि गइसक्नु भएको छ। एउटा मात्र होइन, धेरै गीतहरू पनि रेकर्डिङ भइरहेको छ। यो जुन यो प्रगति हुँदै गर्दाखेरि कस्तो लागिरहेको छ?
खुसी छु किनभने गाउँघरमा हुँदाखेरि घरदेखि ज्यामी काम, ज्यामी कामदेखि घर, यो आवाज एक्लै गुनगुनाउन पर्थ्यो। तिनै बोट बिरुवा चराचुरुङ्गीले बाहेक कोही सुनाउने ठाउँ थिएन मेरो। आज त यहाँसम्म आएर इन्द्रेणी जाने सपना एकदम ठुलो थियो, त्यहाँ पनि गएँ, गाएँ। तपाईँहरूले देखि पनि सक्नु भएको छ होला केही पोस्टरहरूमा, र धेरै गीतहरू पनि गाउने अवसर पाएँ र तपाईँहरूको साथमा पनि छु, एकदमै खुसी छु। हजुर।
ठिक छ, तपाईँको फेसबुक सामाजिक सञ्जाल फेसबुकमा चाहिँ जिन्दगीमा पहिलोपटक तपाईँले आज जुन पोस्टर पनि सार्वजनिक गर्नुभयो, गीतको पोस्टर होइन, जुन त्यो गीतको पोस्टर सार्वजनिक होला, अरू अन्य अन्य धेरै गायक गायिकाहरूको गीतको पोस्टरहरू तपाईँले फेसबुकमा देख्दै आउँदा र आज तपाईँको आफ्नै अनुहार भएको गीतको पोस्टर सार्वजनिक गर्दै गर्दाखेरि जुन त्यसलाई चाहिँ पोस्ट गर्ने बेलामा तपाईँको मनमा चाहिँ कस्तो लागिरहेको छ?
हजुर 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 हजुर। मेरो पहिलो गीत हो, पहिलो कोसिस पनि छ त्यसमा। पहिलो गीत चाहिँ आज हिजो मात्र रेकर्ड गरेर आज मैले पोस्टर सेयर गरेको छु फेसबुकमा। सबैजनाले जति पनि मलाई माया दरनाल भनेर हेर्दै आउनु भएको छ, सबैजनाले माया गरिदिनु होला र सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। मेरो पहिलो सपना, मेरो जीवन, मेरो पहिलो सपना पुरा गरेको गीत चाहिँ हो यो। अनि सेयर गर्ने बेलामा त एकदम भावुक चाहिँ भएको थिएँ, मन भकानिएको थियो। आज आफ्नो गीत ठुलो अग्रज कलाकारसँग को फोटो पोस्टर फोटो सेयर गर्दा चाहिँ एकदमै मन भावुक भएको थियो। तर पनि जे होस् राम्रै एकदम, हजुर, जे होस् खुसीले भएको।
खुसीले भयो होइन?
हजुर।
ठिक छ, अब चाहिँ तपाईँ आउने दिनहरूमा पनि यति नै मेरो प्रगति होला जाला होइन, अनि चाहिँ आउने दिनमा चाहिँ कसरी जाम्ला भन्ने चाहिँ कस्तो लागिरहेको छ होइन?
हजुर
निरन्तर रूपमा मेरो यस्तै गीत जुन महिनाको दुई चारवटा गीत मात्रै रेकर्डिङ भए पनि त तपाईँलाई त इनफ भइहाल्छ नि होइन?
हजुर।
जुन तपाईँले त सोच्नु भएको छ किन अब चाहिँ धेरैले मलाई खोज्नु होला, बोलाउनु होला भन्ने मनमा कतिको लाग्छ?
लाग्छ। अब जे होस् तपाईँहरूकै कारणले गर्दा आज यो स्थानसम्म आएको छु। सन्तोष दाई, तपाईँलाई त मैले कहिले पनि भुल्न सक्दिनँ। तपाईँले नै गर्दाखेरि आज यो स्थानमा आएर सबैजनाले माया बहिनी भनेर चिन्न थाल्नुभयो। जताततै फिजिन लाग्यो नाम पनि, सबैजनाले एक एक गर्दै गीत रेकर्डिङ गर्न पनि दिनुभएको छ। धेरै खुसी छु।
खुसी हुनुहुन्छ है?
हजुर।
ठिक छ, यो खुसी सधैँभरि यस्तै गरी कायम रहिरहोस् होइन। तपाईँको त्यही आवाजले गर्दाखेरि, तपाईँको त्यो स्वरले गर्दाखेरि धेरै दर्शक श्रोताहरूको सपोर्ट पाउनुभयो, माया पाउनुभयो।
हजुर
त्यसपछि ईन्द्रेणीमा लिएर जानु पऱ्यो भनेर भन्नुभयो, ईन्द्रेणीमा मात्र जानु भएन, गीत रेकर्डिङ पनि भइरहेका छन् र गरिराख्नु भएको छ। यस पछाडि पनि फेरि अर्को गीतको रेकर्डिङ गर्दै हुनुहुन्छ, बिहान एउटा गर्नुभयो, यस पछाडि फेरि अर्को गर्दै हुनुहुन्छ, यति व्यस्त हुनुभएको छ होइन।
हजुर हजुर
त्यही आवाजलाई मन पराएर दर्शकहरूले चाहिँ यति जुन यति धेरै सपोर्ट गरिराख्नु भएको छ, त्यो आवाज फेरि पनि दर्शकहरूले एउटा कुनै गीत गाएर सुनाइदिनुहोस् है, जुनसुकै भयो एउटा।
हस् हुन्छ। झुक्ला बरु चन्द्र सूर्य तिम्रो माया झुक्दैन, शुक्ला सागर यो माया सुक्दैन, आज भन्दा भोलि माया बढ्दै जाओस् गाडा, मैले तिमीलाई जति माया कसैले कसैलाई गर्दैन होला सानो, म त तिम्रो मुटुमा छु नसम्झे है टाढा। यति नै।
कति मिठो स्वर है।
हजुर
स्वरको त अब वर्णन हामीहरूले गर्दैनौँ, किनभने यति धेरै गीत रेकर्डिङ हुँदैछन्, पक्कै पनि त्यही स्वरको वर्णन गरेर पनि अब साध्य छैन।
हजुर हजुर
जति वर्णन गर्नु थियो हामीहरूले, तपाईँको जुन पाल्पामा छँदाखेरि हामीहरूले वर्णन गरेर तपाईँलाई यहाँसम्म लिएर आएका हौँ होइन। अब त्यो स्वरको वर्णन गर्नका लागि विशेष गरी धेरै दर्शक श्रोताहरू नै काफी हुनुहुन्छ। अब तपाईँको हामीहरूले मात्रै वर्णन गरेर अब पुग्दैन, त्यही दर्शक श्रोताहरूकै सपोर्टले गर्दाखेरि पछिल्लो समयमा धेरै स्टुडियोहरूबाट फोन आए, भोकल गराउनु भयो। नभन्दै नारायण रायमाझी पनि एउटा राम्रो गीत बनाउँदै हुनुहुन्छ, किनभने नारायण रायमाझी भनेको पछिल्लो समयको एकदमै अग्रज सर्जक स्रष्टा हुनुहुन्छ।
हजुर।
उहाँले चाहिँ धेरै राम्रा राम्रा गीतहरू बजारमा ल्याएर धेरै नव प्रतिभाहरूलाई पनि अगाडि अगाडि लिएर जानुभएको छ। हाम्रो तर्फबाट धेरैभन्दा धेरै सम्मान गर्न चाहन्छौँ। र चाहिँ हिजो नारायण रायमाझीसँग भेट हुँदै गर्दाखेरि उहाँले चाहिँ के भन्नुभयो?
दाइसँग मेरो बोलचाल त 3 वर्ष अगाडिबाट नै थियो।
नारायण रायमाझी।
पाल्पाकै भएको नाताले
हजुर, पाल्पाकै भएको नाताले दाईको घर पनि पाल्पा देउगिरै थियो, नारायण रायमाझी दाईको घर, मेरो पनि पाल्पा। त्यसरी फेसबुकमा भेट भयो दाईसँग, 3 वर्ष भयो लगातै बोल्न थालेको। र बिचमा यो लकडाउनले गर्दा पनि होला, दाई पनि अब आफ्नै बिजी व्यस्तताले गर्दा पनि मैले उ गर्न पाइनँ। त्यसपछि अहिले आउँदा चाहिँ दाईसँग भेट्ने मौका पाएँ। दाईले भेट बहिनी भन्नुभयो, भेटेँ। दाईसँगको सल्लाह चाहिँ दाई अहिले बिजी पनि हुनुहुन्छ, उहाँ आफ्नै कामले गर्दाखेरि फिल्मको काममा यो परदेशी फिल्म बनाइरहनु भएको रहेछ, उहाँको कामले गर्दा एकदमै बिजी छु बहिनी भन्नुभयो।
फिल्मको काममा बिजी,
दाईसँग गएँ, दाईको दुई चारवटा गीत गाएर दाईसँग दाईले र मैले गाएर सँगै एकै ठाउँ बस्यो, रमाइलो पनि भयो एकछिन। अनि दाईले पनि भन्नुभएको छ महिना लगभग महिना दिनसम्ममा बहिनीको र मेरो मिठो गीत गर्नु पर्ला, लाइभ गीत भन्नुभएको छ। दाईले पनि मलाई अवसर दिनुभएको छ महिना दिनमा। दाजुले पनि मलाई केही गीतहरू बनाएर राखेको छु बहिनी, म बिजी भएर पनि अहिले गर्न पाएको छैन, तिमी मसँग हाम्रो बोलचाल भइरहन्छ के अरे, फेरि अर्कोचोटि आउँदा चाहिँ सम्पर्कमा रहिरह, गीत चाहिँ तिमीले र मैले एउटा गर्ने भन्नुभएको छ।
सम्पर्कमा रहिरह।
धेरै खुसी छु। नारायण रायमाझी दाई सबैभन्दा ठुलो अग्रज कलाकार होइन दाई त, उहाँसँग गीत गर्दैछु, एकदम खुसी छु। दाईले पनि सम्झिनु भएको छ।
ठिक छ, हाम्रो तर्फबाट पनि धेरैभन्दा धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र चाहिँ तपाईँलाई अहिले काठमाडौँ आएर जुन जे सोच्नु भएको थियो त्योभन्दा धेरै नै काम भयो होइन?
हजुर।
जुन यो हुँदै गर्दाखेरि चाहिँ नारायण रायमाझीसँग पनि भेट्नुभयो, जुन तपाईँको मिडियाबाट चाहिँ चर्चामा गएर नारायण रायमाझीलाई भेट्दै गर्दा र 2-3 महिना अगाडि चाहिँ तपाईँको जुन आज फेसबुकमा फोनमा कुराकानी हुन्थ्यो होइन, त्यतिखेर कुराकानी हुँदै गर्दाखेरि चाहिँ मिडियामा यति धेरै चर्चा पाइरहेको उहाँले भिडियो हेर्नु भएको रहेछ कि रहेनछ अथवा चाहिँ के प्रतिक्रिया दिनुभयो त्यसप्रति?
हजुर। बोलचाल त दाइसँग पहिल्यैदेखि थियो। अनि कसरी यहाँसम्म आइपुग्यो बहिनी भनेर सोध्नु भएको थियो पहिला दाइले मिडिया मार्फत भनेको। अनि मैले तिम्रो गीतहरू त्यही त गीतहरू सुनेको युट्युबहरूमा पनि मैले गीतहरू कता हेर्न भ्याएँ कता भ्याइनँ बहिनी, म बिजी थिएँ। राम्रो आवाजको धनीको राम्रो आवाजको खानी छौ, अझै राम्रो गर्दै गर, तिमीलाई पनि मैले राम्रो अवसर दिनेछु, मैले पनि तिमीलाई देखिरहेको छु युट्युबमा, राम्रो गाउँछौ चाहिँ भन्नुभएको थियो दाइले। दाइसँग पनि गर्दैछु गीत।
खुसी लागेको छ। त्यस्तै अग्रज कलाकारहरूले तपाईँलाई अगाडि बढाउनु हुनेछ। अग्रज कलाकारहरूले साना भर्खरै पलाउँदै गरेका यी मुनाहरूलाई चाहिँ कसरी चाहिँ मल जल बल सबै प्रयोग गरेर चाहिँ अगाडि बढाउन सकिन्छ, हुर्काउन सकिन्छ र बढाउन सकिन्छ भन्ने कुरो विशेष गरी धेरै अग्रज कलाकारहरूको हातमा पनि भर पर्ने कुरा हो।
हजुर। एकदम।
त्यसमा चाहिँ सपोर्ट पक्कै पनि उहाँहरूले गर्नुहुनेछ, हामीहरूलाई पुरा विश्वास छ।
हजुर।
र चाहिँ अर्को कुरा गर्दै गर्दाखेरि चाहिँ जुन तपाईँको दिदी हुनुहुन्थ्यो होइन, हामीहरूले अन्तर्वार्ता गर्दै गर्दाखेरि चाहिँ विशेष गरी उहाँ चाहिँ धेरै रुनु भएको थियो र चाहिँ अहिले फोनमा तपाईँसँग रुनुहुन्छ कि रुनुहुन्न जुन तपाईँको यो प्रगति देखिसकेपछि होइन?
हजुर। हजुर।
हुन्छ नि त एउटा चाहिँ दिदीको पनि जुन हामीसँग कुराकानी गर्दै गर्दा हामीहरूले क्यामेरा ओपन गर्दै गर्दा रोइदिने मान्छे अहिले तपाईँको यति धेरै सपनाहरू पुरा हुँदै गर्दाखेरि त उहाँ त एउटा खुसीको आँसुहरू पनि पक्कै पनि भित्रभित्र त बगिरहेको होला, के भन्नुहुन्छ फोनमा?
हजुर। हजुर। यस्तो हो, म बरु आएबाट यति बिजी भएको छु त म आफूलाई थाहा छैन है। घरि यो स्टुडियोमा हिँड्नु परेछ, घरि कुन स्टुडियोमा, घरि दिनमा लगभग दुईवटा तिनवटा रेकर्डिङ भएकै छ मेरो। मैले फोन दिदीको पनि उठाउन भ्याएको छैन क्या जहाँसम्म। दिदी हिजो पनि रिसिनु भएको थियो फोन किन नउठाएको भनेर। हिजो पनि स्टुडियोमै हिजो थिएँ म। दिदी एकदम खुसी हुनुहुन्छ। मैले गीतहरू यस धेरै सबैजनाले चिने, सबैजनाले माया गरिदिनु भएको छ, दिदीलाई पनि थाहा छ। दिदीकै साथ सपोर्टले पनि म यहाँसम्म पनि आएको छु। दिदीकै घरमा जिम्मा यताउता दिएर बाबु नानीलाई हेर्न लगाएर पनि म यहाँसम्म आएको छु। दिदीले राम्रो गर्नुभएको, अझै राम्रो गर्दै गर, यता चिन्ता नल्याऊ भन्नुभएको धेरै।
धेरै माया गर्नु तपाईँको चाहिँ आमा जस्तै होइन त दिदी?
हजुर, एकदमै मेरो मम्मी जो हो दिदी त फेस पनि मम्मीको जस्तै छ, माया पनि मम्मीले जस्तै दिनुहुन्छ।
ए ल ठिक छ।
हजुर।
सुजन बाबु गुरुङ र तपाईँले गाउनुभएको इन्द्रेणीको गीत पनि आज आयो होइन,
हजुर। हजुर।
आज आयो। जुन गीतमा चाहिँ तपाईँले त्यति धेरै बिलौनाहरू पोख्नु भएको थियो, जसको कारणले गर्दाखेरि कृष्ण कणेलले पनि तपाईँलाई पुरस्कार स्वरूप 20,000 रुपियाँ दिनुभएको थियो होइन, त्यो गीत हेरिसकेपछि त्यो जुन तपाईँको सबैभन्दा ठुलो सपना भनेको एउटा इन्द्रेणीमा जाने पनि एउटा जुन मुख्य सपना त्यही नै थियो होइन, त्यो गीत आइसकेपछि चाहिँ तपाईँको मनमा चाहिँ कस्तो लागिरहेको छ यतिखेर?
हजुर। हजुर, एकदम। हजुर। इन्द्रेणीसम्म जान पाए हुन्थ्यो भनेर त पहिल्यैदेखि यो आवाजलाई त्यहाँसम्म पुऱ्याउनु पाए हुन्थ्यो भनेर मैले धेरै त घरमा कति चिच्याउने रोनी कराउने गरेँ है। तपाईँ मार्फतै इन्द्रेणीसम्म जान पुगेँ। इन्द्रेणीमा गएर केही गीतहरू राख्न पनि पाएँ, दाइसँग भेट्न पाएँ। आफूले भोगेका कुराहरू केही कुराहरू इन्द्रेणीमा गएर दाइसँग गर्न पाउँदा पनि धेरै सहयोग मिल्यो दाइसँगबाट र आवाजको पनि उत्तिकै बयान गरिदिनु भयो, त्यसमा धेरै खुसी छु। त्यो गीत गाउँदाखेरि कस्तो भने अब बाबु नानीलाई पनि छोडेर आएको थिएँ एक त मैले आफ्नो।
ठ्याक्कै यस्तो भयो कि तपाईँले चाहिँ मैले बुझेअनुसार चाहिँ के भयो भन्दाखेरि चाहिँ सुजन बाबु गुरुङले गाउनुभएको शब्दमा चाहिँ आफू बन्नुभयो होला जस्तो लाग्यो मलाई।
हजुर
मैले अनुभव गर्दै गर्दाखेरि तपाईँ परदेश आए जस्तो काठमाडौँ आउनुभयो नि, तपाईँ विदेशमा भयो जस्तो, उतातिर चाहिँ दिदी चाहिँ तपाईँ बन्यो जस्तो तपाईँले महसुस गरेर चाहिँ त्यति धेरै भावुक हुनुभयो कि जस्तो चाहिँ म त्यतिखेर कार्यक्रममै हुँदाखेरि पनि मैले महसुस गरेको थिएँ, किनभने तपाईँको लागि काठमाडौँ एउटा विदेश जस्तै पनि त हो नि त होइन र?
हजुर हजुर बने हजुर हजुर हो। त्यही त नि, अब बाबु नानीलाई घरमा छोडेर आएँ होइन, दिदीलाई यताउता हेर्न लगाएर यहाँ आएर त्यस्तै विषयवस्तुमा गीत गाउँदा चाहिँ मन चाहिँ एकदमै नरमाइलो अमिलो भएको थियो। दिदीको झल्को हजुर आफैलाई कहाँ कुन ठाउँमा आए जस्तो लाग्थ्यो।
आफैलाई विदेश आए जस्तो भयो।
एक मनले राम्रो सोचेको थियो, एक मनले त्यो गीत गाउँदा यति भावुक भएको थिएँ, यति रोएको छु त्यो गीतमा। म गीत गाउँदा गाउँदै आफै पनि रुन मन लाग्दो रहेछ। हजुर
ल ठिक छ, आगामी दिनमा यस्तै गरी प्रगति गर्दै जानु होला र चाहिँ विशेष गरी अर्को एउटा गीत सुन्छौँ तपाईँको, त्यहाँ छोटो कुराकानी जोडौँला फेरि पनि है।
हस्
कुनै एउटा जुन मनमा तपाईँको गुन्जिरहेको हुन्छ त्यही गीत जुनसुकै गाइदिए नि हुन्छ।
हजुर हस् सुन्ता बुढाको गाउँछु।
हस्, जुनसुकै गाइदिए नि।
हेरे तिमीलाई हेरेको हेराइ भए लामो सास, फेरेको फेराइ भए माछे खोलीमा, ए जादु मन्तर छ क्या हो बोलीमा, ए जादु मन्तर छ क्या हो बोलीमा। हजुर
पक्कै पनि यो गीत गाउँदै गर्दाखेरि चाहिँ मैले थोरै शब्द बिगारेर भन्दै गर्दाखेरि पनि तपाईँको स्वरमै जादु मन्त्र छ कि जस्तो लाग्छ होइन? किनभने ईन्द्रेणीमा गीत गाउनुभयो, ईन्द्रेणीमा गीत गाएको भोलिपल्टैबाट तपाईँलाई स्टुडियोबाट जुन हामीलाई चाहिँ फोन आएर माया दरनाल बहिनीको हामीले पनि गीत रेकर्डिङ गर्छौँ, जुन हाम्रो अन्तर्वार्ता हेरिसकेपछि तपाईँको स्वर सुनिसकेपछि तपाईँको बयान त दर्शकहरूले पनि धेरै गर्दै आउनुभएको थियो, जुन कमेन्टमा पनि विष्णु माझीको जस्तै आवाज, पाल्पाको विष्णु माझी भनेर पनि धेरै दर्शक श्रोताहरूले चिन्दै आउनुभएको छ होइन?
हजुर एकदमै हजुर हजुर हजुर
यो कारणले गर्दाखेरि पनि तपाईँको यो स्वरमै जादु मन्त्र भएकै कारणले गर्दाखेरि आगामी दिनमा पनि त्यही स्वरले देशव्यापी नै सबैको मन मनमा, मस्तिष्कमा, ओठ ओठमा गुन्जिनेछ तपाईँको आवाज, तपाईँको जुन चाहिँ तपाईँले स्वर दिएर गाउनुभएका ती गीतहरू होइन।
हजुर
यही नै फेरि पनि शुभकामना दिन चाहन्छु। अन्तिममा चाहिँ दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ, किनभने तपाईँलाई यहाँसम्म लिएर आउनु भएको छ, धेरै सपोर्ट गरिराख्नु भएको छ।
हजुर। यो आवाजलाई यहाँसम्म ल्याउनको लागि धेरै कोसिस गरेको पनि हो मैले। घरमा छँदाखेरि दिनरात रोएँ पनि र आज यो स्थानसम्म ल्याउनु हुने सन्तोष दाई तपाईँलाई पनि धेरै सम्झिन चाहन्छु, बिन्ता बहिनी र लगायत अन्य मिडिया टिम दाजुहरूलाई पनि सम्झिन चाहन्छु। र यो भिडियो हेर्नुहुने सबै दर्शकहरूलाई तपाईँहरूकै मायाले पनि मैले धेरै स्थान पाएको छु। अझै मिठो मिठो कमेन्टहरू गरिदिनु होला। यो माया बहिनीले कहिले पनि हिम्मत हार्ने छैन। तपाईँहरूले हौसला दिए अनुसार म अझै आँट गर्नेछु, अझै राम्रो प्रतिभाहरू लिएर आउनेछु, अझै नयाँ नयाँ गीतहरू मा भोकल गर्ने एउटा मौका पाउनेछु। तपाईँहरूकै साथ सपोर्टले धेरैभन्दा धेरैजनाले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद। आफ्नो कामलाई, आफ्नो कर्मलाई र चाहिँ आफ्नो चाहिँ जुन देखेका सपनाहरूलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ त्यसलाई चाहिँ निरन्तरता दिनु होला। तपाईँसँग जोडिने कोसिस गर्दै गर्नेछौँ। अहिले चाहिँ छुट्टिन्छ।
हस्, धन्यवाद।
You are watching Nepal Star Online TV, मनोरञ्जनको साथी। नेपाल स्टार online TV.